प्रोग्रामको बादमा सोधिरहेको छ मिडियाहरूले भनेदेखि त्यति व्यस्त कसैलाई पनि खासै छैन। सो उहाँहरूले यदि मिडियासँगै इन्टरेक्सन गर्नुभयो भने चाहिँ हामीले पनि सोध्ने मौका पाउँछौँ अनि यो ट्रेन्ड पनि बस्छ, यो ट्रेन्ड पनि बस्छ। अनि यसरी भिडियो बनायो अनि पठायो, भिडियो रिलिज भनेर हाल्ने प्रथा बन्द हुनुपर्छ। यो राम्रो होइन, किनभने त्यो प्रकारले चाहिँ मलाई जे बोल्नु छ मैले हाल्छु होइन। तपाईँले एउटा मिडिया हाउस आज यहाँसम्म पुऱ्याउनु कति दुःख गर्नुभएको छ, यसको पछाडि कति दुःख छ
पब्लिक फिगरहरू छन् होइन, जो स्पोर्ट्स पर्सनहरू छन्, उनीहरूले आफै अहिले चाहिँ तपाईँको भिडियो मेसेजहरू कन्फरेन्स गर्नु लगभग छोडिसकेका छन् होइन। कसै जर्नलिस्ट गएर प्रतिक्रिया दिँदा मात्रै दिँदैछन्। उनीहरू आफै मेसेजहरू जे जे दिनुपर्ने हो उनीहरू आफै आफ्नै पेज बनाएर, आफै पेज खोलेर अथवा कसैलाई हायर गरेर राखेर, एमएलए मिनिस्टर्सहरूले आफ्नो मान्छे राखेर उनीहरूले दिनुपर्ने कुराहरू चाहिँ अहिले दिइरहेका छन् होइन। यस्तो अवस्थामा कस्तो प्रकारले अब अगाडि बढ्नुपर्ने हो, यो एउटा ठुलो चुनौती हो जस्तो लाग्दैन?
होइन। तपाईँले भन्नुभएको एकदम सही हो, किनभने एक त हाम्रो कहीँ न कहीँ हामीले पत्रकारहरूले समाजको विश्वासलाई कायम राख्नु भनौँ न, हामीमाथिको विश्वासलाई कायम राख्नु ठुलो चुनौती हो। अर्को कुरा के हो भने त्यो कुराहरूलाई चाहिँ अब जस्तै एकदमै सेलिब्रेटी नै हो भनेदेखि त उसको सबैले हेर्ने हो, तर एक एकजनाले हरेकले भिडियो बनाएर नमस्कार दर्शकवृन्द भनेर बनाएको भिडियोलाई चाहिँ समाजले फलो गर्छ भने त हाम्रो भन्नु केही छैन। तर पत्रकारहरूले बकाइदा एउटा डिजिटल मिडिया जसले एउटा हाउस चलाएर एउटा गाइडलाइन फलो गरेर एउटा जर्नलिस्टकै रूपमा काम गरिरहेको मिडिया हाउसहरूले त्यसलाई मैले अस्ति पनि आफ्नै हाउसमा पनि भन्थेँ, यस्तोलाई इन्टरटेन नगरौँ हामी, किनभने त्यो एकहोरो भयो नि त, तपाईँले तपाईँको मनको कुरा मात्रै भन्नुभयो नि त, तर पत्रकारलाई त तपाईँलाई खटिएको कुरा तपाईँले सोध्नु सक्नु भएन नि त, क्रस क्वेसन भएन नि त त्यसमा त होइन। मैले कुनै भिडियो बनाएर हालेँ भने त मलाई जे बोल्नु मन छ त्यो मात्रै बोलेँ, तर तपाईँ एउटा पत्रकार भन्दा समाजको तपाईँ ऐना हुनुहुन्छ, तपाईँले समाजले के सोध्छ तपाईँलाई थाहा छ। त्यतिखेर तपाईँले इमिडिएटली प्रेस कन्फरेन्स हो या तपाईँलाई भिडियो बनाउँदैछु आउनुहोस् भनेर भन्नुभयो भने त बोल्दै गर्दा तपाईँलाई कहाँ नपच्ला तपाईँले सोध्नुहुन्छ नि त, काटेर सोध्नुहुन्छ नि त होइन। अनि त्यतिखेर उसको आन्सर मिल्ला नमिल्ला या त यसले अब तपाईँलाई सन्तोषजनक होला नहोला भन्ने कुरा चाहिँ त्यो हुन्छ। तर भिडियो बनाएर हालिदिने होइन, म कतिवटा कुरा मलाई भिडियो मेसेज पठाएको छ भन्दाखेरि चाहिँ मैले until and unless it's from a very के भन्नु इम्पोर्टेन्ट पर्सन होइन, या त राज्यका मुख्यमन्त्री या त के अरे राज्यपाल या त भनौँ एउटा अपोजिसनकै लिडरहरू जसकोमा समय कम होला, उहाँहरूले एउटा भिडियो बनाएर पठाउनु भएको छ, यो हालिदिनु एउटा ओकेजन छ, त्यो सही हो। तर कसैले पनि एउटा भिडियो मेसेज बनाएर चाहिँ हालिदिँदाखेरि त्यो चाहिँ एउटा भ्लग जस्तो हुन्छ। त्यहाँदेखि हामी मिडिया हुँदैनौँ, किनभने त्यसमा कतिवटा कुरा उसले बोलेको कुरा मलाई पचेको हुँदैन, यो कुरा सही होइन भन्ने कुरा हुन्छ, तर हामीले बोल्नु दिइरहेको हुन्छौँ उहाँलाई भाषा त्यसमा त्यो त्यतिखेर चाहिँ यो बिचमै काटेर बोल्नु सक्छौँ यदि ऊ हामीसँग छ भनेदेखि चाहिँ होइन।
भाषाहरू के प्रयोग गरेको हुन्छ,
सो त्यसले गर्दाखेरि यो कुराहरूलाई हामीले एउटा मिडिया हाउसैबाट पनि यसलाई कन्ट्रोल हुनु जरुरी छ।
प्रत्येक मिडिया हाउसले चाहिँ उनीहरूलाई इन्टरटेनै गरेन भने त उनीहरू बाध्य बन्छन् नि, त्यसको भ्यालु पनि हुन्छ नि।
गर्नु हुँदैन पनि गर्नु मलाई जहाँसम्म लाग्छ।
अहिले पोलिटिकल पार्टीहरूले नि अब त्यो भिडियो बनाएर पठाउने प्रथा चाहिँ बन्द गरेर चाहिँ कन्फरेन्सै गऱ्यो भने चाहिँ अथेन्टिक हुन्छ।
यो एउटा म चाहिँ तपाईँको माध्यमबाट मेसेजै दिन्छु जसलाई पनि, एउटा सङ्घ संस्था होस् या पोलिटिकल पार्टी होस् होइन, राज्यको सबैभन्दा व्यस्त रहने, मैले यहाँ कसैलाई सर्काउनु छैन केही छैन, सबैभन्दा व्यस्त रहने नै मुख्यमन्त्री हुनुहुन्छ नि त राज्यमा। त उहाँले त मिडियालाई कहिले पनि लु भन्नुहोस् त, तपाईँ आफै सोच्नुहुन्छ हामीले अहिले यति सजिलोसँगले उहाँको हामीले बाइट पाउँछौँ या त उहाँलाई कुनै कुरा सोध्नु छ भने एउटा प्रोग्रामको बादमा सोधिरहेको छ मिडियाहरूले भनेदेखि त्यति व्यस्त कसैलाई पनि खासै छैन। सो उहाँहरूले यदि मिडियासँगै इन्टरेक्सन गर्नुभयो भने चाहिँ हामीले पनि सोध्ने मौका पाउँछौँ अनि यो ट्रेन्ड पनि बस्छ, यो ट्रेन्ड पनि बस्छ। अनि यसरी भिडियो बनायो अनि पठायो, भिडियो रिलिज भनेर हाल्ने प्रथा बन्द हुनुपर्छ। यो राम्रो होइन, किनभने त्यो प्रकारले चाहिँ मलाई जे बोल्नु छ मैले हाल्छु होइन। तपाईँले एउटा मिडिया हाउस आज यहाँसम्म पुऱ्याउनु कति दुःख गर्नुभएको छ, यसको पछाडि कति दुःख छ होइन। एउटा भिडियो पठाइदियो हालिदिइहाल्यो, तर तपाईँलाई त्यो भिडियो हालेर तपाईँलाई त्यो अडियन्ससम्म पुऱ्याउनुको लागि तपाईँले कति वर्ष तपाईँले दुःख गर्नुभएको छ भन्नुहोस् त, तपाईँले कति गोजी हल्का गर्नुभएको छ, एउटा मिडिया हाउसलाई सेक्रिफाइस कति गरेको छ, टाइम, तपाईँको आफ्नो दिमाग, आफ्नो टाइम, आफ्नो पैसा सबैको भ्याल्यु हुनु पऱ्यो।
सेक्रिफाइस गरेको छ, हजुर, त्यसको भ्यालु हुनु पऱ्यो।
र एउटा मिडिया हाउस तपाईँले सोचेको तपाईँको सपनाको मिडिया हाउस तपाईँले सोच्नु भएको जस्ट एउटा कसैको भिडियो हाल्नुको लागि त होइन नि त, तपाईँकोमा फलोवर्स छ भनेर मैले यो एउटा भिडियो पठाइदिएँ उसकोमा त हेरिहाल्छ भन्नुको लागि त होइन नि त। तर तपाईँले त सोच त तपाईँको के एउटा मिडिया हाउस इस्टाब्लिस गर्छु भन्नुभएको हो नि त। सो यसको पनि कदर चाहिँ सम्पूर्ण सङ्घ संस्था होस् या पोलिटिकल पार्टिज होस्, सबले यो कुरालाई चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ।